ल है, आज फेरि हामीहरू धेरै दिन पश्चात मुकबाङ च्यालेन्ज हामीले लिएको छौँ। मुकबाङ भन्दा पनि अब मुकबाङ नभनौँ, हामी खाँदैछौँ भोजन यसरी पकाएर। माछा आमाले फ्राई गर्नुभएको रहेछ। वाइट बास जुन चाहिँ हामीले धेरै अगाडि तपाईँहरूलाई लगाएको थियौँ, नर्थ डेकोटाबाट हामीले वाइट बास माछा मारेको थियौँ। वाइट बास, त्यहाँदेखि लिएर खोलाको असला माछा, मसिनो असला माछा तपाईँहरूले देख्न सक्नुहुन्छ है, मसिनो खालको असला माछा, त्यहाँदेखि लिएर डल्ले खोर्सानी अनि लिएर सुपवाला माछा। आज माछाकै छोइला, माछाकै सुप, माछाकै सबै थोक माछाकै परिकारहरू, यी माछाकै सुप यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, टाउको गालेको होइन।
टाउको गालेको, अनि यो चाहिँ घिउमा सुप मसिनो।
अनि यसरी हामी खाँदैछौँ। माछाकै आजको रेसिपी चाहिँ माछाकै छ गाइस। आज हामी खाएर तपाईँलाई इन्जोय गराउनेछौँ, हेर्दै गर्नुहोला। हुन्छ, हामी खानेछौँ है। Praise the Lord.
Praise the Lord, hallelujah.
हुन्छ, हालेलुया।
नामेन।
तपाईँलाई धन्यवाद छ। ल start, first bite guys.
खुर्सानी पहिले नै भयो।
Fry. Wow, मिठो।
सुँगुरको खुट्टा पनि पकाएको थिएँ, ल्याइन, कतिले हुन्छ।
वाइट बास दामी भएको छ मम्मी।
त त्यसो।
किनभने माछाकै सबै थोक। Oh my God. Guys, तपाईँलाई म देखाइदिन्छु है, हेर्नुहोस् मासु यस्तो हुन्छ। यो चाहिँ हामीले तपाईँलाई भिडियोमा गएर च्यानलमा हेर्नुभयो भनेदेखि यो बास माछा फार्गो नर्थ डेकोटामा गएर हामीले मारेको थियौँ। तपाईँले कतिले त हेर्नुभयो होला। त्यो ठाउँमा गएर मारेको माछा हामीले फ्रिजमा राखेर जाडो महिनामा खाँदैछौँ है गाइस। हामी चाहिँ यसरी गर्छौँ, स्टक गर्छौँ फ्रिजमा ड्याक ड्याक ड्याक, अनि त्यहाँदेखि जाडो महिनामा खान्छौँ। मिठो हुन्छ, दामी हुन्छ। अनि यो खारेको माछा चाहिँ असला माछा, असला माछा मारेर छ्याप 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 राख्छौँ हामी, प्याक गरेर।
अमेरिकाको असलामा
अमेरिकाको असला माछा भनौँ अब, त्यस्तो हुन्छ। अनि
साह्रै मिठो पो हुन्छ।
हिमालयन ट्राउट भन्छ, Himalayan trout guys.
टाउको गालेको त्यो टाउको मैले पनि गालेको यहाँ। ल
यो माछा असला माछा तगडा खारेको आमा। डल्ले खोर्सानी सब पाकेछ झन् रातो।
उजाला।
कडा पिरो छ र गाइस। हामीले हरियो हरियो टिपेको होइन,
होइन, पाकेको टिपेको मैले।
पिरो छ।
भएन खोर्सानी।
हाम्रो तल डाउन फ्लोरमा अहिले फलिरहेछ आमा।
यो
हो फलिरहेछ। गाइज हामीले डल्ले खोर्सानी चाहिँ अहिले हिउँ परेछ, चिसो लागेको छ। अनि हामीले तल बेसमेन्टमा चाहिँ प्लास्टिक ओछ्याएर बोटमा राखेर अनि माथिबाट चाहिँ सनलाइटहरू लगाएर चाहिँ हामीले मर्नबाट चाहिँ बचाएका छौँ, समर टाइममा छिटो फल्छ भनेर। तर त्यहाँ पनि अब आमाले टिप्नु भएको अरे यसरी फलेर मुनिबाट बेस फ्लोरमा हेर्न सक्नुहुन्छ। तपाईँलाई अरू अरू भिडियोमा मैले देखाएको थिएँ हाम्रो डल्ले खोर्सानीहरू कस्तो थियो भनेर। पहिले पहिले ठुल्ठुलो बोटहरू, अनि त्यो बोटहरू चाहिँ हामीले बचाउन सफल भएछौँ यसपालि। आगुन चाहिँ त्यो बुढो बोटले धेरै फल्छ होइन आमा?
मुना हान्दैछ भर्खर फेरि मसिनो टुप्पो काटिदिएको अर्कै मुन हान्दैछ।
हाम्रो त बिउ चाहिँ यतिको भएको होइन।
यतिको हुँदैछ।
अब 3 महिना छ। अनि कुन हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा रोपिन्छ।
फेब्रुअरी, मार्च,
अन्तिम मेको अन्तिम भनेपछि मेको अन्तिम अन्तिमतिर रोपिन्छ भनेपछि अझै 5 महिना पो रहेछ क्या।
मे, जुन।
5 महिना छ गाइस।
मदर डे के महिनामा हुन्छ?
मेमोरियल डे चाहिँ हुन्छ हौ, त्यतिखेर चाहिँ रोपिन्छ मेमा,
होइन, त्यतिखेर होइन, मेमोरी डेमा त चिसो हुन्छ, मदर डेमा हो।
जुनमा,
जुनमा टक्कै रोप्नुपर्छ।
जुन 15तिर चाहिँ हो नि। पोहोर हामीले कुन साल कुन उयसमा रोपेको थियौँ? जुनमै हो हामीले रोपेको पोहोर।
हो त।
यसपालि चाहिँ हामीले अलिक छिटो खाउँ भन्ने विचार गरियो। पोहोर हामीले बचाउन सफल भएन बुढो झ्याङहरू, अनि यसपालि चाहिँ बुद्धि लगाएर बेसमेन्टमा चाहिँ मजाले हामीले राखेका छौँ ताकि बुढो झ्याङले धेरै फलोस् भनेर है गाइस। हिउँ पर्छ र डिले हुन्छ, त्यो भएर
मिठो भयो बाबु, माछा मिठो।
मैले त सकेँ। यति रहेछ गाइस। ओ my God.
टाउको गाला कस्तो मिठो भएछ। शान्त नखाने मान्छे।
यो बेला चाहिँ गाइस अब रुगा मार्गी पनि धेरै लागेको छ, त्यो भएर बा माछाले असर गर्छ कि भनेर डरले हामीले डर डर सरी खाँदैछौँ होइन, तर खासै असर गर्दैन होला भन्ने लागेको छ।
माम छैन नि शान्त। ल
यो मैले
माम त अलिकति रहेछ र।
पकाउनुपर्छ एकैछिनमा। माछाले अगाइयो गाइस। माछा अनि आधा आधा केजीको छ, आधा केजीको पनि बढी होला नि मै, एउटा ठुलो
एउटा टुक्रा नै आधा किलोको,
यहाँ मलाई
माछा ठुल्ठुलो हो नि त यो वाइट बास त। त्यो बाबाको बाबा त्यो सिध्याउन आँटेछ। आम्मामा एकजनाले एउटै माछालाई अगाउँछ गाइस, त्यस्तो ठुल्ठुलो छ।
3 किलोको एउटै थियो त्यत्रो, 3 किलोको एउटा हेर्थ्यो
अँ होइन, आम्मामा
त्यो चाहिँ मलाई परेको छैन।
बाबालाई परेको
बिचको।
त्यो भएर माम धेरै खान सकिँदैन।
यो मिठो भएछ।
कस्तो भयो होला,
यो माछा त बाँकी।
टाउको राम्रो भएछ गाइस, टाउको राम्रो भएछ अरे भन्दै हुनुहुन्छ आमाले।
टाउको खानुपर्छ, टाउको यस्तो बोसो हुन्छ कि यहाँ।
मेरो भागको चाहिँ मैले खाइनँ, किनभने मलाई यतिले पुगेको।
त्यो चाहिँ मैले मेरो आत्मिक बुवालाई लगिदिनु पऱ्यो भनेर विचार गर्दै गरेको। उहाँ पनि बिरामी हुनुहुन्छ।
म पनि जान्छु ल, भेटिराख्नु।
गुड, साह्रो राम्रो छ गाइज। अब तपाईँलाई म देखाइदिन्छु है, लास्ट पिस छ मेरो चाहिँ। यो चाहिँ आमालाई अहिले भन्दै हुनुहुन्थ्यो 3-3 केजीको एउटा बाबालाई पऱ्यो अरे, बाबालाई बल्ल बल्ल ऊ बाबाले त्यही लगभग एक पावाको छ होला, बाबाले बोकिराख्नु भएको छ। ठुल्ठुलो हुन्छ नि त यो माछा।
यो हेर्नु न यहाँ यति छोटो काटेको एक पावामा पनि बेसी छ।
ओ आम्मामा, एउटा आउँछ माम खानु सकिँदैन क्या त्यस्तो धेरै। अनि फेरि यो मसिनो पनि छ है खारेको असला माछा, यो खाँदा। अनि तपाईँहरूले हेर्नु न यहाँ सुपमा पनि छ।
बाबा त
My God.
माछा खारेको टिभीमा हेरेको हेरेकै बाबा त यसरी खानु पर्थ्यो नि। मेरो पालो बनाऊ।
यो त नि
आज चाहिँ हामीले डरसरी बनाएको छौँ गाइस, किनभने हामी बिरामी बिरामी भइरहेको छौँ नि त, रुगामार्गी लागिरहेको छ सबैलाई।
राम्रो गरेर क्यामेरा है।
आमा भर्खरै बिरामीबाट टक गर्नुभएको दबाई खाएर, अनि म पनि बिरामीबाट भर्खर भर्खर उ भएको होइन। अनि माछा खाँदा झन् साह्रो पार्छ भन मान्छेहरूले कि,
यो चाहिँ मार्गीको झन् सुप बनाएको छु, जाति हुन्छ,
अनि डर लागेर आज खाउँ कि नखाउँ भनेर आमाले बनाइहाल्नु भएको छ।
जाति हुन्छ यो सुपले चाहिँ।
फेरि हाम्रो बाबाको बेस्ट हो नि त माछा, मेरो पनि बेस्टै हो। अनि कति डियरको मासु मात्रै खाँदा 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 वाक्कै भयो क्या, डियरको मासु जङ्गलकै मात्रै खान्छु खानु चाहिँ हामीहरू। अनि अहिले सिकुटीहरू पनि तपाईँलाई देखाइदिन्छु डियरको होइन, मजाले सुकेको छ टप्प। आमाले साह्रो दुःख गर्नुभएको छ, हिजो अस्ति भर्खर दुईवटा तिनवटा फेरि ल्यायो, मजाले सुकाएको छौँ, सुकुटी छ अहिले तपाईँहरूलाई देखाइदिन्छु। अनि हिजोसम्म चाहिँ हामी मृग मासु खाएरै टङ्ग्रेको भनौँ न, भन्छ होइन, टङ्ग्रेको भन्छ के कसो भन्छ आमा, हामी जे होस् जाति भएको भनौँ न, नभए हामी बिरामीले निकै सिकिस्तै भइरहेको थियौँ हामीहरू यो खालको भाइरसेस आएर।
मृग मासु
माछा चाहिँ अस्तिदेखि खानु मन लागेको चाहिँ हो, तर बिरामी भयो अनि सल्लाहमै थियो हामीहरू, मम्मीले सल्लाह गर्दै थियो बा साह्रो पर्छ कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको थियो खाँदाखेरि भनेर, अलिक जाति भएर खाउँ भने।
यसो गर्नु आमा यहाँ। यहाँ हेर्नु हड्डी कत्रो छ।
ओ my God, आमा हो,
यस
आहा
सर्दी पो।
काँडा हेर्नु न यहाँ गाइस,
यहाँ
तेलाएर खानु यत्रो ठुल्ठुलो छ कि
यस्तो छ डढालको,
काँडा हेर्नु है गाइस।
डढालको काम बेसी भएन।
सुप त नि औ सुपले नि मलाई हाँक्छु आएको। तपाईँहरूले भन्नुहोस् है, रुगामार्गी लाग्दा के अरे रुगामार्गी लाग्दाखेरि माछा खानु सही हो कि होइन, तपाईँहरूले पनि जानकारी गराइदिनु होला होइन। किनभने मान्छेले भन्दा चाहिँ माछा चाहिँ चिसो खोलाको चिसो हुन्छ भन्ने कुरा चाहिँ गर्छन् गर्नु चाहिँ होइन, तर कतिसम्म सत्य हो होइन। अनि अब चिसोमा चिसै खानु चाहिँ खाइरहेछौँ, बा साह्रो पार्ने मलाई अहिले आक्सिउ चाहिँ आइरहेछ।
हाम्रो मेरो छेउमाहरू मेरो बहिनीहरू त मार्गी लाग्छ अरे माछा पकाएर खान्छौँ भन्छ,
हुन्छ हो है, कसै कसैले चाहिँ सिद्रा पकाएर खान्छ अरे भन्छ, सिद्रा त झन् साह्रो अब डेन्जर हुन्छ नि त।
निको हुन्छ भन्छ। बेसी भएन भाइ।
सुप कराएर छ कि आम्मामा सुप खानु भएन मलाई त, पुरा हाँक्छु आइहाल्यो।
सुप त मैले घिउमा मार्गीको दबाई बनाएको।
Oh my gosh.
आमाले त कति छिटो खान्छ खान्छ, औ बाउले झन् छिटो छ त। गाइसहरू बाबा नम्बर वान जहिले पनि फर्स्ट हुनुहुन्छ जेमा पनि। सेकेन्डमा आमाले सिद्ध्याउनु आँटेछ, मेरो त डल्लै छ।
सकेको नि म।
म खानु सक्नु छोडेको।
एउटा टाउकोले काम पुग्यो वाक्कै भइन्छ। कस्तो मिठो रसिलो।
मैले त नसक्ने पऱ्यो गाइस, यति भरे राखेर नि भराभरी। आमामामामा
चारवटा बनाइदिएँ बबिताले।
कस्तो दामी छ गाइस यो क्रन्ची होइन, रसिलो। तर यो ठुलो माछा भन्दा नि गाइस यो मसिनो माछा चाहिँ के भएर मिठो भएको
मिठो हुन्छ नि।
नि खाएर
मलाई हाँसिरहेको आएको थियो कि उयो यी शान्ताले सानो त्यो डिकल दियो, अनि अर्को मैले क्या अर्को त्यो यत्रो बडा गिलो गिलोको हुन्छ नि, हो त्यो दुईवटा खाइदिएको थिएँ, च्वाट्टै भयो आज त।
क्लेरेटिन। क्लेरेटिन
माछाको नि काँडा यो राम्रो भयो भने यो ढाडमा र टाउकोमा चाहिँ बोसो बोकेको हुन्छ।
नभए ताक्च्यो वाक्क वाक्कै
यो ढाडमा बोसो हुन्छ यो, तर सिर्फ प्रयोग टोक्दा जरा जुन जाने हुनुपर्छ।
टाउकोमा हुन्छ नि हौ।
यहाँ रसी,
कसरी हामी खानु त्यो त, त्यो त खानु सक्दैन नि त अनि।
आगोमा सेकाएर हामी रातो बनाएर खान्थ्यौँ डढाएर।
यो आगोमा डढाएर यहाँ रसिलो हुन्छ अनि टाउको रसिलो हुन्छ माछाको बोसो बोकेको
टाउको रहेछ, टाउको त के नम्बर वान मिठो
हो र?
माछा।
माछा खानु टाउको अरे।
ए सानो खानु नसक्दो रहेछ, कति बलियो। मैले खानु सकिनँ, यति खाएँ, यति आयो गाइस, किनभने धेरै भयो नि त।
के पोल्छ नानी? सिकाले खायो
ल ल ल तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन बाइबल
हामीले मम्मीले त सिद्ध्यायो, मैले यति खानु सकिनँ रह्यो।
बबिता
खाएर पनि
धेरै धेरै धन्यवाद तपाईँहरूले हेरिदिनु भयो। हामीले कोसिस गऱ्यौँ, अझै राम्रो राम्रो भिडियोहरू अब आउँदै गर्छ। ढिलो भयो हामीले भिडियो लाउनु, किनभने यो नि चापाचाप थियो होइन, उताबाट सिकार गरेर आएकोदेखि हाम्रो के के भयो आमा त्यहाँदेखि हामीले क्रिसमस भयो, अनि क्रिसमसदेखि नयाँ साल भयो, त्यो भिडियो लाउनु सकिनँ, किनभने हाम्रो अब हामीले आफ्नै रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि प्रत्येक कामहरू गर्नु परेको कारणले गर्दा हामीले भ्याएन, नभ्याएको कारणले गर्दाखेरि हामीले भिडियोहरू धेरै अपलोड गर्न पाएनौँ।
क्रिसमसले गर्दा नयाँ सालले।
तपाईँहरूलाई we are so sorry, हामी धेरै क्षमा प्रार्थी छौँ त्यसप्रति। अब हामीहरू बिस्तारै बिस्तारै गरेर फेरि हामी तपाईँहरूलाई भिडियो लाउने नै छौँ, हेर्दै जानुहोला, रमाइलो गर्नुहोला, साथी सर्कलमा पुऱ्याइदिनु होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भनेदेखिलाई, च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला, साथी सर्कलमा पुऱ्याउन नभुल्नु होला। हुन्छ, जहाँ रहनु भएको छ तपाईँहरू सबैजना सन्चै रहनुहोला। म जहिले पनि भन्ने गर्छु, परिवारको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छु। सबैलाई bye bye, bye bye, bye bye, bye bye, bye bye.
bye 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 bye.
Bye bye.